यदि तपाईको फेसबुकमा दुईवटा सेम भिडियो अपलोड भइसकेछ भने कसरी डिलिट गर्ने हेर्नु म बताउन गइरहेछु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा दुईवटा भिडियो सेम भिडियो अपलोड भइसकेछ। हेर्नु पहिला देखाउँछु अनि त्यसपछि डिलिट गरेर देखाउन गइरहेछु। हेर्नु यहाँ फेसबुक छ, यसमा क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि हेर्नु प्रोफाइलमा क्लिक गर्छु, यहाँ क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ म भिडियो देखाउन गइरहेछु, दुईवटा सेम भिडियोहरू अपलोड भइसकेको छ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ मुभी नेम लेखेको छ र यहाँ मुभी नेम लेखेको छ। हेर्न सक्नुहुन्छ सेम भिडियो छ यो। अब एउटा भिडियो डिलिट गरेर देखाउन गइरहेछु। त्यसको लागि पहिला के गर्नुपर्छ भने फेसबुक ओपन गर्नुपर्छ। हेर्नु म फेसबुक ओपन गर्छु, यहाँ हेर्न सक्नुहुन्छ फेसबुक छ, यसमा क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब प्रोफाइलमा क्लिक गर्ने, यहाँ माथि कुनामा दायाँ साइड वा यहाँ क्लिक गर्ने। हेर्नु म यहाँ क्लिक गर्छु, प्रोफाइलमा क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि स्क्रोल गर्ने। हेर्नु दुईवटा तरिका बताउन गइरहेछु। स्क्रोल गरेपछि भिडियोहरू यहाँ देखा पर्छन्, हेर्न सक्नुहुनेछ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ। अब जुन भिडियो छ त्यो म देखाउन गइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भेटिसकेको छ। हेर्नु यो भिडियो अनि यो भिडियो तलको सेम छ। हेर्नु यहाँबाट पनि डिलिट गर्न मिल्छ। यहाँबाट डिलिट गर्नको लागि हेर्नु जस्तै तलको भिडियो म डिलिट गर्न चाहन्छु यो भिडियो भने यहाँ तिनवटा डट छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुनेछ मुभ टु ट्रास, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ रिमुभ फ्रम बोथ। म इन्स्टाग्राम एड गरेको छु, त्यसैले यहाँ दुईवटा अप्सन देखाइरहेछ डिलिटको। यसमा क्लिक गर्छु भने रिमुभ फ्रम बोथ भने इन्स्टाग्राम र फेसबुकबाट दुवैबाट डिलिट हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ ओन्ली रिमुभ फ्रम फेसबुक, यसमा क्लिक गर्छु भने फेसबुकबाट मात्र डिलिट हुन्छ। तपाईँको फेसबुकमा यो दुईवटा अप्सन नआउन सक्छ किनकि म एड गरेको छु इन्स्टाग्राम, त्यसैले यो आइरहेछ। तपाईँको फेसबुकमा ओन्ली रिमुभ फ्रम फेसबुक वा डिलिटको अप्सन मात्र आउन सक्छ।
यदि इन्स्टाग्राम एड गर्नुभएछ भने सेम यस्तै देखा पर्छ।
र त हेर्नु यहाँबाट पनि डिलिट गर्न मिल्छ। अब हेर्नु अरू म देखाउन गइरहेछु, यहाँबाट योभन्दा यहाँबाट सजिलो हुन्छ। जस्तै हेर्नु म ब्याक जान्छु, हेर्नु फेरि फेसबुक ओपन गर्छु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ फेसबुक छ, यसमा क्लिक गरेँ। अब गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब हेर्नु प्रोफाइलमा क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि रिल्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि जति भिडियोहरू जति रिल्सहरू म बनाएछु ती सबै यहाँ देखा परिरहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ त्यो भिडियो म खोजिरहेछु, खोज्छु अनि डिलिट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ भेटिसकेको छ, मुभी नेम लेखेको छ र यहाँ मुभी नेम लेखेको छ, दुईवटा भिडियो छ। जुन भिडियो डिलिट गर्नु छ त्यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, जस्तै यो भिडियो हेर्नु यसमा क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छन्। अब यहाँ तिनवटा डट छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि स्क्रोल गर्नुपर्छ। हेर्नु म स्क्रोल गर्छु यसरी, हेर्नु स्क्रोल गरेर अब स्क्रोल गरेपछि यहाँ हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु डिलिट गर्नको लागि, क्लिक गरेर अब क्लिक गरेपछि फेरि त्यस्तै सेम अप्सन आइसकेको छ दुईवटा, हेर्नु जुन अघि देखाएको थिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ म फेसबुकबाट मात्र डिलिट गर्न चाहन्छु भने डिलिट फ्रम फेसबुक ओन्ली, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि डिलिट भइरहेछ। हेर्नु डिलिट भएपछि अनि देखाउँछु डिलिट भएको छ कि छैन। हेर्नु यहाँ तल लेखाइसकेको छ डिलिट भइसकेको छ। अब हेर्नु ब्याक जान्छु अनि फेसबुकमा आएर देखाउँछु डिलिट भएको छ कि छैन। हेर्नु आए, अब आएपछि फेसबुक ओपन गर्छु। हेर्नु ओपन गरेँ, अब ओपन गरेपछि अब प्रोफाइलमा क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब तल जान्छु, स्क्रोल गर्छु अनि देखाउँछु डिलिट भएको छ कि छैन। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु एकछिनमै देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मुभी नेम लेखेको छ र यहाँ
अरू कुनै पनि भिडियोमा
मुभी नेम लेखेको छैन, यो डिलिट भइसकेको छ। यसरी तपाईँ पनि डिलिट गर्न सक्नुहुन्छ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।